जनौ घन्टी लाग्ने बित्तिकै के भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ स्टप हुने, यो मेरो सल्लाह। तपाईँ त्यतिखेर आत्तिएको बेला यी मैले भनेका कुरा याद नहुन सक्छन्, तर मेरो धर्म हो नि त, मैले तपाईँलाई सिकाउनु पर्छ यस्तो कुराहरू। जनौ घन्टी लाग्दा तपाईँ जति नम्बर क्वेसनमा सल्भ गर्दै हुनुहुन्छ तपाईँ स्टप नै हुने, स्टप भनेको स्टप हुने के। ए म 5 मिनट छ दुईटा क्वेसन गर्छु भन्नु भने कहिलेकाहीँ ती दुईटा क्वेसनले अल्मल्याएर त्यो 5 मिनट खाइदिन्छन् कि, त्यसपछिको प्रक्रिया तपाईँ गर्नै भ्याउनुहुन्न कि। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ ठ्याक्कै रोकिने, जनौ घन्टी लाग्ने बित्तिकै यतापट्टि एन्सर सिटमा सार्न बाँकी छ भने फटाफट क्वेसनमा हेर्ने, यसको बी यसको सी भनेर चट्ट सार्ने। अनि त्यसपछि त्यो क्वेसनलाई एकछिन भुइँमा राखेर सुरुमै तपाईँले के गर्नु पर्यो भने आफूले कतिवटा क्वेसन मिलाए त, कतिवटा क्वेसन गोलो लाउनु, 5 मिनट बाँकी हुँदा जनौ घन्टी लाग्दा मैले कतिवटा क्वेसन गरेँ भनेर सर र गन्ने। मेरो सल्लाह सुन्नुहोस् है, सर र गर्ने। तपाईँहरूको शिक्षक सेवा आयोगमा 50वटा प्रश्न छन् फर्स्ट पेपरमा 50वटा प्रश्न छन्। यो 50वटा मध्ये तपाईँले 25वटा मिलाउनु पर्छ हो, मिलाउनु पर्छ भनेको 25वटाको नम्बर तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। यो 50वटा क्वेसन छन्। जनौ घन्टी लाग्दा ठ्याक्कै जहाँ हुनुहुन्छ त्यहीँ रोकिने, रोकिसकेपछि तपाईँले के गर्नु पर्यो भनेपछि ठ्याक्कै रोकिने, गन्ने, गन्दै गर्नुभयो र तपाईँको 40 हो, 40-42वटा प्रश्न मिलाइसक्नु भएको छ। मानौ तपाईँले 40-42वटा क्वेसन मिलाइसक्नुभयो हो, एउटा अवस्था हामीसँग के छ, 40-42वटा क्वेसन मिलाएको छ भने बाँकी 5 मिनट यसो सर र अलि अलि चाँडो चाँडो हेर्ने, आफूले पढेकै क्वेसनहरू आउन सक्छन्, सर र हेर्ने, जति सक्नुहुन्छ थप क्वेसन थप्ने प्रयास गर्नु। क्वेसन कपी पेपर आउने भयो भने बाँकी यत्तिकै गोलो लगाइदिनुहुन्छ, त्यो नेगेटिभ मार्किङले फेल भइँदैन, सके नम्बर बढी नै आउँछ, होइन त। अब अर्को जनौ घन्टी लाग्दा तपाईँले 35 आसपास क्वेसन मिलाउनु भयो। अब 35वटा आसपास क्वेसन मिलाउनु भयो भने 5 मिनटमा बाँकी तपाईँ 15वटा पढ्न त सक्नुहुन्न, सकिन्छ? 5 मिनटमा 15वटा पढ्न त सकिँदैन। सर अन्तिममा हेर्ने, जस्तो आइक्यूको आइसिटीको क्वेसनहरू कहिले काहीँ सजिला क्वेसन आइदिन सक्छन्, ठ्याक्कै हेर्ने, जानेकै गरिहाल्छ, झिलिक्क मात्रै हेर्ने, क्वेसन पेपरलाई हेर्दा सट्ट हेर्ने, त्यहाँ टाइम तपाईँसँग हुँदैन, ठ्याक्कै पछाडिबाट हेर्नु हो, यति हेर्दाखेरि यो चाहिँ ठ्याक्कै जानेकै जस्तो लाग्यो भने हेर्ने, यो जानेको होइन जस्तो लाग्यो भने फेरि स्टप हुने, आफूले आफूलाई कन्ट्रोल गर्ने कि, त्यति आत्तिरहेको हुन्छ मन होइन, स्टप गर्ने। अनि अब के गर्ने सर भन्दाखेरि 35 आसपास मात्र मिलेको छ, 15वटा पढेर त भ्याइँदैन 5 मिनटमा, झिलिक झिलिकै क्वेसन हेर्ने, ट्याक्कै ट्याक्कै जानेको फ्याटै एन्सरवाला छ भने गोलो लाउने, छैन भने के गर्ने भन्दा तपाईँले एन्सर जस्तै ए लगाइदिनुहोस्, बी लगाइदिनुहोस्, सी लगाइदिनुहोस्, डी लगाइदिनुहोस् अप्सन भन्ने हुन्छ होइन। तर मैले तपाईँहरूलाई भन्दा के भन्छु भन्दा आफूले कुन अप्सन धेरै लाउनु भयो, हरेक अब्जेक्टिभ क्वेसनमा कुनै एउटा अप्सन चाहिँ म्याक्सिमम एन्सर भइरहेको हुन्छ कि। अब त्यसो भएको हुनाले सम्भावना बढी हुन्छ त्यही अप्सन धेरै हुने। तपाईँले एन्सर लागेका अप्सन हेर्ने, सर र हेर्ने, तपाईँले आफूले त्यो जनौ घन्टीसम्म कतिवटा क्वेसन लगाइसक्नु भएको छ, तपाईँले आफूले लागेको अप्सन मध्ये सबभन्दा बढी एन्सर के लाउनु भएको छ, सबभन्दा बढी डी लाउनु भएको छ कि सबभन्दा बढी सी लाउनु भएको छ कि सबभन्दा बढी बी लाउनु भएको छ कि सबभन्दा बढी ए लाउनु भएको छ, तपाईँले राइट लागेको एन्सर मध्ये सबभन्दा बढी कुन अप्सनमा तपाईँले क्लिक गर्नुभएको छ। मानौ डी अप्सन लाउनु भएको छ भने सर र एकचोटि डी अप्सन आफ्नो तपाईँले लागेका एन्सर मध्ये कुन चाहिँ बढी छ त, लागेका एन्सर मध्ये कुन चाहिँ बढी छ त पहिला हेर्ने। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अनि झर्न हेर्नुभयो केही नजानेको देखियो, मानव 15वटा नजानेको छ भने यो 35वटा भएको मान्छेले बाँकी 15वटा मानव डी अप्सन धेरै छ भने बचेको सबै एउटै अप्सन लाउने, एउटै अप्सन लगाइदिने, सबै बचेका नजानेको जति सबै जति बाँकी छ ती सबलाई डी नै डी लगाइदिनुहोस् हो। 15वटा डी लाउँदा 15वटा बिग्रियो भने तपाईँको 3वटा मिलेको घट्छ हो, 3वटा मिलेको भनेको 5वटा बराबर एउटा घट्छ, 15वटा बराबर 3टा घट्छ भनेको यहाँ 32 त जसरी पनि सेक्योर छ तपाईँको। तर 15वटा डी लाउँदै गर्दा एउटा मात्रै डी मिल्ने बित्तिकै तपाईँको यो घट्नेवाला कभर गरिदिन्छ, एउटा मिल्ने बित्तिकै त्यसले 5वटा 6वटालाई कभर गर्यो, मिलेको स्वयं बाँकी 5 कभर गरिदियो। दुईटा मिल्यो भने तपाईँको 10 2 12वटालाई कभर गर्छ होइन, 3वटा मिल्यो भने नम्बर प्लस हुन सुरु गरिहाल्छ। र त्यो 15वटामा यदि 5वटा रहेछ त्यही अप्सन बढ्यो भने नम्बर बढी आउँछ। र एउटै अप्सन चाहिँ तपाईँले के लाउनुहुन्छ, बचेको जति नजानेको सबै सेम जुन अप्सन तपाईँसँग बढी एन्सर छ त्यही अप्सन नै तपाईँले टिक लाउनुहुन्छ। मेरो सल्लाह चाहिँ यो हो। अब तपाईँको जनौ घन्टी लाग्यो, जनौ घन्टी लाग्दा तपाईँले 30 आसपास 30-31वटा क्वेसन मात्र गर्नुभएको छ। अब के हुन्छ सर, जनौ घन्टीसम्म तपाईँले 30वटा गर्नुभयो, अब तपाईँसँग 20वटा प्रश्न बाँकी छ, बाँकी 20वटा हुन्छ। 20वटा पढेर कन्फर्म तपाईँले भ्याउनुहुन्न, 20वटा पढेर 5 मिनटमा त लाउनै सक्नुहुन्न, लाउन नसकिसकेपछि अब 20वटा होचा कसरी लाउँछ भन्दा 30वटा मध्ये बढी अप्सन कुन लाउनु भएको छ तपाईँले, यो 20वटा बिग्रियो, यो 20वटा बिग्रियो भने तपाईँको 5वटा मिलेको घट्छ, मिलेको 5वटा मिलेको घट्छ हो, 5वटा मिलेको घट्छ। तपाईँको यो 30मा 5वटा घट्दाखेरि तपाईँको ए चारवटा मिलेको घट्दा 26 त तपाईँको सेक्योर नै हुन्छ। तर 20वटा एउटै अप्सन लाउँदा 2 3 चारवटा त कसो पर्दैन, त्यो अप्सन त जसरी नि पर्छ। फरक फरक लाउनु भयो भने बिग्रिन सक्छ। एउटै लाउँदा त कन्फर्मै पर्छ नि त, दुईटा तिनवटा त पर्छ पर्छ नि त सेम, होइन? अब 20वटामा कहिलेकाहीँ चाहिँ छ सातवटै परिदिन्छन्। छ सातवटै पऱ्यो भने नम्बर बढ्यो, छ सातवटा परेन भने दुई तिनवटा त कन्फर्मै परि नै हाल्छ। दुई तिनवटा त्यही अप्सन परि नै हाल्दाखेरि बाँकी तपाईँले आफ्नो अप्सन लगाएको, मानौँ सी धेरै लाउनु भएको छ भने सबै 20वटामा बचेको नसकेकोमा सी नै लगाइदिनुहोस्। 20वटा सी लाउँदा चारवटा सीले पुरै कभर हान्छ। यदि मानौँ छ सातवटा रहेछन् भने नम्बर बढ्छ। यो काम गर्ने, ठिक छ। अब तपाईँले 25वटा तपाईँको पास मार्क्स छ लोकसेवामा। लोकसेवामा चाहिँ 20वटा पास हुन्छ, अरू सबैमा है, सुरक्षामा, लोकसेवामा सबैतिर 20वटाले काम गर्छ। शिक्षक सेवालाई त 50% हो पास मार्क्स, 50% भनेको 25मा मिलाउनु पर्ने हुन्छ। तर तपाईँको जनौ घन्टी लाग्यो र तपाईँको 30 भन्दा कम, हेर्नुहोस् है, 30 भन्दा कम, कम कम भनेको मानौ 26वटा मिलाउनु भएको छ, 27वटा मिलाउनु भएको छ, वा 25वटा मिलिरहेको छ, वा 28वटा मिलिरहेको छ भने अब तपाईँले जोखिम लिन पाउनुहुन्न। 5 मिनट लाग्यो, तपाईँले गन्दै गर्दा 25, 26, 27, 28वटा मिलाएँ भन्ने भएको छ भने अब तपाईँले होच्चामा लाउन पाइँदैन। किन? तपाईँले 25, 26, 27वटा मिलाएँ भन्दै तिन चारवटा मिलाएँ भनेका पनि घट्छन् र बाँकी होच्चामा लाउँदा झन् बिग्रिने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि चाहिँ ठ्याक्क तपाईँले झिलिक झिलिक हेर्ने के, 5 मिनटमा 26, 27वटा मात्र मिलाएको छ भने अन्तिम क्वेसनतिर गइहाल्ने, होइन? अगाडिबाट गर्दै जानु भएको छ अन्तिममा जाने, पछाडिबाट गर्दै जान्छ अगाडि, सजिलो छ कि हेर्ने, ठ्याक्कै क्वेसनको अगाडिको फर्स्ट लाइन मात्र हेर्ने, फर्स्ट लाइन, फर्स्ट लाइन हेर्ने, जानेको छ, थप्ने प्रयास गर्ने भनेको तिन चारवटा क्वेसन थप्ने प्रयास गर्नुहोस् है। तर यो अन्डर 30 भइसकेपछि अब होच्चामा झटारो नहान्नुहोस्। अब झटारो हान्यो भने चाहिँ जोखिम हुन्छ हो। अन्त थप्ने प्रयास गर्ने, पछाडितिर हेर्ने, अनि जति सकिन्छ क्वेसन सरर हेर्ने, जानेको छ भने सरर हेरेर तपाईँले थप्ने प्रयास गर्ने। अझ तपाईँको चाहिँ जनौ घन्टी लाग्यो होइन, 22, 25 होइन, 24वटा मिलाएको छ भने जसरी पनि थप्ने, थप्ने प्रयासमा लाग्ने, थप्ने प्रयासमा लाग्ने। 22, 24वटा मिलाएको छ भने एकदम फास्ट अगाडि फर्स्ट लाइन, फर्स्ट लाइन मात्रै हेर्ने, फर्स्ट लाइन, फर्स्ट लाइन हेर्ने, यो जानेको भने थप्ने प्रयास गर्ने। सकिँदैन। यतिखेर तपाईँले होच्चामा लाउनु भयो भने फेल हुने सम्भावना बढी हुन्छ, किनभने 25वटा बिग्रिँदा पाँचवटा घट्छ, मिलायो भन्दा पनि घट्दा त तपाईँ माइनसमा गइहाल्नुहुन्छ। फर्स्ट प्रायोरिटी हाम्रो उद्देश्य त पास हुने हो। यति काम गर्ने कुरा बुझ्नुहुन्छ नि। यो साथीहरूले जोखिम नलाने जनौ घन्टी लाग्दा। अब जनौ घन्टी लाग्दा कहिलेकाहीँ 16, 18वटा मात्रै मिल्न सक्छन्। जनौ घन्टी लाग्दा 16, 15, 18वटा मात्रै मिलेको हुनसक्छ, आफूले लगाएको 16, 15, 18वटा मात्रै मिलेको हुनसक्छ। अब यो 16वटा मिलेको मान्छेले अब बाँकी 5 मिनटमा बाँकी सबै गर्न सकिन्छ त? 34वटा, 34, त्यो त सम्भवै छैन। त्यो त विद्यार्थी आफू पनि कन्भिन्स हुनु पर्यो नि। जनौ घन्टी लाग्दा 16, 18वटा मात्र मिलेको छ भने बाँकी त कन्भिन्सै हुनुपर्छ, सकिँदैन। त्यसपछि त्यो पढेर नि भ्याउँदैन र थपेर पनि थप्न सकिँदैन। 16बाट 25 थप्न त गाह्रै हुन्छ 5 मिनटमा। अब के गर्ने भन्दा एकछिन आँखा चिम्म गर्ने, लौ परमेश्वर, कुलदेवता, माउली देवता, छिमेकी देवता, 33 कोटी देवी देवता सबै दाहिने पर्नु। यो वर्ष मैले यति मैले नपढेर, मैले अल्छी गरेर मैले बिगारेँ, अर्को कसम भगवान् म सेकेन्ड पेपर खत्रै पढ्छु, अर्को वर्ष खत्रै पढ्छु, योचोटि चाहिँ पास बनाइदियो भन्ने। त्योभन्दा बढी भगवान्लाई पुकार्न लाग्ने टाइम पनि हुँदैन फेरि। त्योभन्दा बढी भगवान्लाई नसम्झिने, त्यति सम्झिने। त्यसपछि अब त्यहाँ चाहिँ फेरि एउटा अप्सन हानेर काम छैन। 16वटा 15वटा मिल्नेको एउटा अप्सन हानेर काम छैन। तिनीहरूले चाहिँ फरक फरक अप्सन हान्नुपर्छ, एउटा अप्सनले भेट्दैन, फरक फरक अप्सन। ए भयो ए लाउने, डी यसो सम्झिने, लौ स्वयम्भू, ए पशुपतिनाथ रक्षा गर भन्ने एकदम फास्ट। फेरि पशुपतिनाथ भन्नु अगाडि गोलो लगाइसक्ने, पशुपतिनाथलाई सम्झिँदा तिनवटा चारवटासम्म गोलो लगाएर भ्याउने, किनभने त्यो 34वटा गोलो लाउने टाइम पनि पुग्दैन कि तपाईँसँग। जनौ घन्टी लगाएर त्यो गनेर मैले यति थोरै मिलाएँ भन्दाखेरि तपाईँसँग 2-3 मिनटको समय त त्यो 34वटा गोलो लाउँदै जान्छ, किनभने गोलो पनि हामीले ध्यान दिएर लाउनु पर्ने हुन्छ। गोलो लाउँदा पनि त ध्यान दिनु पर्यो नि त, गोलो पनि केही फटाफट टिक लाउने होइन, होइन। यसरी तपाईँले 34वटा गोलो लाउँदा त्यो 3 मिनटको समय पनि पुग्दैन। फास्ट गोलो लाउँदाखेरि पुग्दैन। लौ स्वयम्भू भन्दासम्म तिनवटा लगाइहाल्ने, कुलदेवता परमेश्वर भन्ने लाउने, माउली देवता कहाँ छौ, योचोटि चाहिँ रक्षा गर, अर्कोचोटि चाहिँ म छु भन्ने, अरू केही चाहिँदैन परमेश्वर भन्ने, यसरी गोलो लाउने, एकदम फास्ट गोलो लाउने। त्यो फास्ट गोलो लाउन पनि भ्याउनुहुन्न, लेखेर राख्नु न, पर्सि थाहा भइहाल्छ नि शनिबार। टाइम पुग्दैन कि अब्जेक्टिभ क्वेसनमा फर्स्ट पेपरमा टाइमै पुग्दैन। यो टाइम जसले म्यानेज गर्यो त्यसले मात्र नाम निकाल्छ। टाइम निकाल्न चाहिँ तपाईँले मर्यादा गर्नुपर्छ इक्जाममा है।